राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबार, तदनुसार 6 जुन सन् 2025 ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि लागेको छ। परन्तु एकादशी व्रत लिने दिन चाहिँ भोलि हो। तुलसी तल राख्ने दिन निर्जला एकादशी। हस्ता नक्षत्र 8:09 सम्म, तत्पश्चात चित्रा नक्षत्र अनि चन्द्रमा आज कन्या राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन काममा केही चुनौतीहरू देखिन सक्छन् र सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि लक्ष्यमा पुग्न अप्ठ्यारो पर्न सक्छ। प्रतिस्पर्धी बढ्नाले अधिकार सुरक्षा गर्न जुट्नुपर्ने हुन सक्छ। चिताएका काममा बाधा पुर्याउनेहरू प्रशस्तै भेटिनेछन्। केही अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ने हुन सक्छ। तपाईँले फजुल खर्चका साथै ठगीमा पनि परिने योग रहेकोले होसियारीका साथ रहनुहुन यहाँहरूलाई मैले अवगत गराएँ। दोस्रो राशि वृष राशि। अवसरले आत्मबल बढ्नेछ र काममा सफलता प्राप्त हुनेछ। छोटो समयमा फाइदा लिन सक्नुहुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ। तपाईँको नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारले फाइदा दिनेछ। तत्काल धेरै गर्न नसकिए पनि पछिका लागि जग बसाउने समय आएको छ। व्यावसायिक कर्मले गति लिनेछ। मेहनतले राम्रो नतिजा हात पार्न सक्नुहुनेछ तपाईँले। तेस्रो राशि मिथुन राशि। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। तपाईँले आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त हुन सक्नुहुनेछ। धेरै फाइदा नहुने काममा समय बित्न सक्छ। नजिकका आफन्त साथीभाइ टाढिन सक्छन्। दोहोऱ्याएर प्रयत्न गर्दा काम बनाउन सक्नुहुनेछ तपाईँले आज। चौथो राशि कर्कट राशि। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। परिस्थितिवश आँटेको काम विलम्ब हुन सक्छ। सहयोगीहरूले बिचैमा हात झिक्न सक्छन्। मौका आए पनि समयमा जागरुक नबन्दा पछि पर्न सक्नुहुन्छ। उपलब्धिका लागि दोहोऱ्याएर काम गर्नुपर्ने हुन सक्छ। काम पूर्ण नभए पनि मेहनतले आंशिक लाभ दिलाउन सक्छ। आर्थिक लेनदेनमा अलि होसियार रहनुहोला। पाँचौँ राशि सिंह राशि। सिंह राशिवाला व्यक्तिहरूको आजको दिन अध्ययनमा प्रगति हुनेछ भने ज्ञान र कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। तपाईँलाई चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरीहरूलाई सुधार्ने मौका आएको छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ। सम्पादित कामबाट धनलाभ हुने योग आएको छ। तपाईँलाई आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय पनि आएको छ। नाम दाम र इनाम प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। छैटौँ राशि कन्या राशि। कन्या राशिवाला व्यक्तिहरूको आजको दिन यस्तो रहन गएको। कन्या राशिवाला व्यक्तिहरूको आज रमाइलो जमघटमा सहभागी बन्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। मेहनतको परिणामले आत्मविश्वास बढ्नेछ। विशेष आत्म अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको साथ ले काममा उत्साह जागृत हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने आकर्षक उपहार प्राप्त हुन सक्छ। रमाइलो जमघटको आनन्द प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको अवसर प्राप्त हुनाले हौसला पनि तपाईँलाई जाग्नेछ। सातौँ राशि तुला राशि। केही पाउन केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। तपाईँले आज यात्रा तथा भ्रमणका लागि प्रयत्न गर्ने समय आएको छ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। तपाईँको अर्थ अभाव खटिए पनि आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्न सक्छ, तर खर्च बढ्नेछ भने समयमा आलस्य गर्ने बानीले पछि पर्न सक्नुहुन्छ। लगानी बढाउने अवसर प्राप्त हुनेछ तपाईँलाई। आठमा राशि वृश्चिक राशि। आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन सक्नुहुने छैन। आज केही रकम हात लागि भए पनि तत्काल खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ।
भएको आम्दानी र सञ्चित रकम समेत खर्च गर्नुपर्ने हुन सक्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। दिगो फाइदा हुने जिम्मेवारी भने प्राप्त हुनेछ तपाईलाई। नवौं राशि धनु राशि। सबैलाई समेटेर काम लिन नसक्दा पछि पर्न सक्नुहुन्छ। समयको तालमेल नमिल्दा योजना अधुरै रहन सक्छ। ईर्ष्या गर्नेहरू सक्रिय हुनेछन् भने अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। सानातिना काममै अल्झनु पर्नेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न समय लाग्नेछ तपाईलाई। दीर्घकालीन योजना बनाएर काम प्रारम्भ गर्ने बेला तपाईलाई आएको छ। दशौं राशि मकर राशि। काम थाल्ने र पछिका लागि सम्भावनाको खोजी गर्ने समय आएको छ तपाईँको। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइहरूको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सक्नुहुनेछ तपाईँले। सामाजिक दायित्व बढ्नेछ। सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सक्नुहुनेछ। तारिफ योग्य कामले लोकप्रियता दिलाउन सक्छ तपाईँलाई। 11औं राशि कुम्भ राशि। स्वास्थ्य कमजोर हुनाले सोचेको उपलब्धि तत्काल पाउन सक्नुहुने छैन। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ। सोचेको समयमा काम नबन्न सक्छ। आफ्ना सूचना बाहिरिने समय रहेकोले गोपनीयतामा ध्यान पुर्याउनुहोला। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। अनि समस्या दर्शाउँदा सहयोगीहरूको साथ भने तपाईँले पाउनुहुनेछ। प्रयत्न गर्दा गुमेको रकम जोगाउन तपाईँले सक्नुहुनेछ। 12वां राशि मीन राशि। परिस्थिति बस यात्रा गर्नुपर्ने हुन सक्छ तपाईँले आज। भेटघाटमा अलमल हुनेछ। अरूका विषयमा चासो लिँदा झमेला लाग्न सक्छ। लेनदेनमा कुरा नमिल्दा वाद विवाद हुन सक्छ। व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समय पर्खनु पर्ने हुन सक्छ। कर्जा र उधारो व्यापारमा चनाखो रहनुहोला तपाईँ आज। नियमित काममा साबिक जस्तै फाइदा भइरहनेछ तपाईँलाई आज र तपाईँको कार्य अगाडि बढाउन तपाईँले सक्नुहुन्छ सहजतापूर्वक। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा म हजुरको राशिफललाई लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।